सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ साथीहरू हजुरहरूलाई मैले एकदमै जानकारीमूलक भिडियो लिएर आएको छु। सागर डिस्टिलरीको चाहिँ आइपिओ मिति समय थप भइसकेको छ, हजुरहरूलाई जानकारी नै भयो होला र यस आइपिओमा चाहिँ के कति किता आवेदन पर्यो यसको विषयमा जानकारी दिनेछु भने अर्को रहेको छ नेप्से कारोबारको चाहिँ अन्तिम 15 मिनटकोमा चाहिँ विषयमा चाहिँ धेरै पटक पटक यस विषयमा चाहिँ छलफल भइरहेको छ। यसको विषयमा पनि म हजुरहरूलाई चाहिँ थोरै जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। आज चाहिँ हाम्रो कुरो गर्नुपर्दाखेरि चाहिँ सागर डिस्टिलरी चाहिँ भदौको 30 गतेदेखि आइपिओ निष्कासन खुल्ला गरेको थियो र यसको चाहिँ अन्तिम डेट भनेको भदौको 2 गतेसम्म थियो। तर अहिले चाहिँ हाम्रो यस विषम परिस्थितिको कारणले पनि होला, सायद धेरै बिदाहरू भएको कारणले पनि होला, यसको कारणले पनि अझै थप 3 दिनको लागि चाहिँ थपिएको छ। र यसमा चाहिँ के कति किता आवेदन पर्यो यसको विषयमा चाहिँ म हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। सागर डिस्टिलरीले चाहिँ यही भदौको 30 गतेदेखि आइपिओ निष्कासन खुल्ला गरेको थियो। कम्पनीले चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि आइपिओ निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ भने यसले चाहिँ दोस्रो चरणको लागि हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ खुल्ला गरेको छ। र यसमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ आफ्नो जारी पुँजी चाहिँ 72 करोड 70 लाख रुपैयाँ बराबरको चाहिँ 20%ले हुन आउने चाहिँ 14 करोड 52 लाख रुपैयाँ बराबरको चाहिँ 14,52,000 किता आइपिओ निष्कासन गर्न चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ अनुमति पाएको थियो। र यसमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ 10% वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि, 5% सामूहिक लगानी कोषको लागि र कर्मचारीको लागि पनि छुट्याइएको हुन्छ र बाँकी रहेको भने हामी सर्वसाधारणको लागि हुन्छ। यसमा कुरो गर्नुपर्दाखेरि चाहिँ 10% चाहिँ 1,45,200 किता वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि आइपिओ निष्कासन गरेर पनि बाँडफाँड गरिसकेको छ र 5% चाहिँ 72,600 किता सामूहिक लगानी कोषको लागि छुट्याइएको हुन्छ भने 43,560 किता भने कर्मचारीको लागि छुट्याइएको हुन्छ। र हामी सर्वसाधारणको लागि कुरो गर्नुपर्दाखेरि चाहिँ 11 करोड 90 लाख 64 हजार रुपैयाँ बराबरको चाहिँ 11,90,640 किता चाहिँ हामीलाई निष्कासन खुल्ला गरेको थियो। र यसमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ के कति किता आवेदन पर्यो र यसको चाहिँ बिक्री प्रबन्धकको रूपको कुरो गर्नुपर्दाखेरि चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा नियुक्ति गरेको थियो भने यसमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ न्यूनतममा 10 कितादेखि र अधिकतममा चाहिँ 10,000 किताको लागि आवेदन दिन सक्नुहुनेछ। र यसमा चाहिँ कुरो गर्नुपर्दा मात्र अङ्कित मूल्य चाहिँ 100 रुपैयाँ नै रहेको छ। हामीलाई 10 किता भर्नको लागि चाहिँ 1000 रुपैयाँ मात्र भए पनि पुग्छ। यसको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ मदिरा बिक्री गर्ने कम्पनी रहेको छ। यसमा बिक्री प्रबन्धकको रूपमा मैले मुक्तिनाथ क्यापिटल लिमिटेडलाई चाहिँ नियुक्ति गरेको छ। यसको चाहिँ नवलपरासीमा रहेको छ। यसको कम्पनी भने पब्लिक कम्पनीको रूपमा चाहिँ 2080 जेठको चाहिँ 19 गते पब्लिक कम्पनीको रूपमा चाहिँ यो भयो भने अब कुरो गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ हालको चाहिँ अब चाहिँ के कति किता आवेदन पर्यो भन्दाखेरि चाहिँ आजसम्मको रिपोर्ट अनुसार चाहिँ 17.82 गुणा बढी चाहिँ आवेदन परेको छ। यसको हिसाबले हेर्ने हो भने चाहिँ 18,64,907 जनाले चाहिँ आवेदन दिन सक्नुभएको छ, जसले चाहिँ हेर्ने हो भने चाहिँ 2,12,17,960 किताको लागि चाहिँ आवेदन दिइसक्नु भएको छ। मागभन्दा चाहिँ 17.82 गुणा बढी आवेदन हो। यसको चाहिँ अन्तिम समय भनेको चाहिँ असोजको 5 गतेसम्म चाहिँ अन्तिम डेट रहेको छ। त्यस हिसाबले हेर्ने हो भने चाहिँ अझ समय रहेको छ भर्ने। कृपया भर्नुभएको छैन भने भर्नुहोला। पर्ने चान्स भने चाहिँ एकदमै कम रहेको छ, किनभने धेरैजना लगानीकर्ता चाहिँ भइसक्नु भएको छ। र अर्को चाहिँ एकदमै समसामयिक विषयमा चाहिँ मैले एउटा जानकारी दिन हजुरहरूलाई प्रयास गर्नेछु। नेप्सेमा कारोबारमा चाहिँ अन्तिम 15 मिनटको कारोबार चाहिँ विषयमा चाहिँ पटक पटक यो अन्तिम कारोबार चाहिँ विषयमा चाहिँ एकदमै विवाद चलिरहेको छ। यसमा चाहिँ आधारभूत मूल्यको निर्धारण नहुने भएकोले चाहिँ माग गरिएको रहेछ भने यसमा चाहिँ कुरो गर्नुपर्दा नेप्सेले चाहिँ गत चैत्रको चाहिँ 6 गतेदेखि 2:45 मिनटदेखि 3 बजेको कारोबारको अन्तिम मूल्यको रूपमा चाहिँ लिने गरेको थियो भने के को लागि गरिएको थियो भन्दा खेलाडीहरूले चाहिँ सेयरमा चाहिँ मूल्य बढाउन तथा घटाउनको लागि चाहिँ अन्तिम 1 मिनटमै चलखेल गर्ने गरेको चाहिँ आरोप लागेको छ। यो चाहिँ एकदमै जायजले छ। उक्त आरोपको चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ उक्त व्यवस्थापन गरिएको थियो भने अहिले चाहिँ जुन टेलिकन चार्ट हेरेर चाहिँ सेयर कारोबार गर्ने धेरै लगानीकर्ताहरूको चाहिँ अन्तिमको चाहिँ कारोबारको मूल्य नै कृत्रिम कारोबार भएको भन्दै पटक पटक विरोध गरिरहेको छ, जुन चाहिँ अन्तिम मिनटको चाहिँ 15 मिनटको कारोबार हुन्छ त्यसको चाहिँ विषयमा। र बिहिबारको पनि लगानीकर्ताहरूले हेर्ने हो भने चाहिँ नेप्से परिसूचक चाहिँ कायमै गरिएको छ भने यसको चाहिँ नेप्से परिसूचक बिहिबारको चाहिँ हेर्ने हो भने चाहिँ 6%ले घटेर चाहिँ 160.33%ले घटेर नकारात्मक सर्किट लेभलमा चाहिँ कारोबार भएको थियो भने झन् लगानीकर्ताहरू चाहिँ आत्तिएको देखिन्छ। नेप्सेको चाहिँ प्रवक्ता टोकनन्द नेउपानेले पनि 15 मिनटको विषयमा चाहिँ पटक पटक उठेकोले चाहिँ यस विषयमा चाहिँ छलफल गरी उक्त अध्ययन गरे पछाडि चाहिँ यसको चाहिँ के गर्ने, कसो समायोजन गर्ने हो कि के गर्ने हो कि यस विषयमा पनि छलफल गर्ने भन्ने जानकारी मैले प्राप्त गरेको छु। यति भन्दै हजुरहरूले चाहिँ भिडियो हेरिदिनु भयो, यसको लागि धन्यवाद।